हामी तामाङ राष्ट्रिय मुक्ति मोर्चालाई जातीय मोर्चाहरूलाई पनि पार्टीले सहभागी हुनका निमित्त बैठकहरू राखेर अनुरोध गरिएको छ। यो कार्यक्रम चाहिँ भव्य रूपमा जनताको सहभागी गराएर केन्द्रीय सभाकै रूपमा देखाउने भन्ने एकता सभा हो। त्यसैले त्यसले एउटा चाहिँ नेपाली कम्युनिस्ट पार्टीले भावी चुनावको लागि राम्रै सन्देश दिन्छ भन्ने मलाई लाग्छ। नतिजा चाहिँ के पाइयो भन्दाखेरि एकात्मक राज्य सत्तालाई सङ्घात्मक बनायो। अलिअलि भए पनि भाषिक अधिकारलाई सुनिश्चित गराएको छ र जातीय र वर्गीय आन्दोलनको बिचको फ्युजन जुन हुनुपर्ने थियो वास्तवमै त्यो चाहिँ पूर्णता भएको छैन। अब त्यो पूर्णता गर्नका निमित्त फेरि पनि जाति र वर्गहरूले एकचोटि आधारभूत हिसाबले नै आन्दोलन गर्नुपर्ने जरुरी छ। त्यसले गर्दाखेरि हामीले पार्टीले आयोजना गरेको कार्यक्रमहरूमा हामी पनि छौँ है। वास्तवमै यो राज्य सत्ता सञ्चालन गर्ने राजधानीको वरिपरि तामाङहरू पनि उत्पीडनमा छ, त्यसको मुक्तिको लागि हाम्रो पनि ऐक्यबद्धता छ है पार्टीसँग भनेर हामीले सन्देश दिइराखेको छ। हामी 5 गतेको सभालाई पनि त्यही ढङ्गले हामी अगाडि अब कसरी सम्बोधन गर्छ भन्ने विषयवस्तु त मलाई त्यति अहिलेसम्म आधारभूत रूपमा वैचारिक र साङ्गठनिक हिसाबले कति एकताबाट साथीहरू कसरी जाति र आन्दोलन र पहिचानको आन्दोलनलाई कति साथ दिन्छ, छलफलमा कति अगाडि बढ्छ भन्ने मलाई लागिराखेकै छ। यसको विषयमा चाहिँ हामी जसरी हिजो 10 वर्षीय जनयुद्ध, 19 दिने जनआन्दोलन, संविधान सभाका दुईटा चुनाव र अहिलेसम्मको दुईटा आम निर्वाचन भइयो, त्यहाँसम्म आउँदाखेरि समानुपातिक सहभागिताको हिसाबले र राजनीतिक अधिकारको हिसाबले पूर्णता पाएको महसुस भएको छैन। त्यसको निमित्त चाहिँ हाम्रो मोर्चाले चाहिँ आन्तरिक पार्टीमा भए पनि हामी सङ्घर्ष गर्न तयार छौँ र हामी सङ्घर्ष गर्दै अगाडि बढ्छौँ। एउटा विषय चाहिँ के हो भन्यो भने अब पार्टीले के गर्छ के गर्दैन, पार्टी एकताको कुरा छ, त्यहाँ पनि विविध खालका समस्या होला, छलफल होला, त्यो अर्को कुरा भए। हाम्रो तामाङ राष्ट्रिय मुक्ति मोर्चाले चाहिँ हाम्रो चाहिँ पदाधिकारीहरूले चाहिँ कम्तीमा कि आफै उठ्नुपर्छ कि होइन भने एक एकजना चाहिँ उम्मेदवार चाहिँ ल्याउनुपर्छ र हाम्रो प्रस्ताव चाहिँ पार्टीलाई त्यही जान्छ हो।
तर पार्टीले टिकट दिन्छ कि दिँदैन भन्ने कुरा होला नि फेरि।
अनि हाम्रो पदाधिकारी कुरा गर्दाखेरि चाहिँ सबै युवा युवा छ, त्यसैले मलाई लाग्छ हामीले जेन्जीको आन्दोलन र जेन्जीको चाहिँ आवश्यकता, जुन क्रान्तिको आवश्यकता र भावी योजनाको विषयमा चाहिँ टेवा नै पुर्याउँछ भन्ने मलाई लाग्छ। यो विषयमा म के भन्छु भन्यो भने नेपालमा वास्तवमै मैले मेरो आफ्नो विचार राख्नु पर्यो भन्यो भने जातीय आन्दोलन र वर्गीय आन्दोलनको फ्युजन नगरिकन, संयुक्त आन्दोलन नचलाइकन नेपालमा साँच्चीकै वर्गीय मुक्ति आन्दोलन सफल हुने सम्भावना म देख्दैन। त्यसैले नेपाली कम्युनिस्ट पार्टी अथवा नेपालमा जुन कम्युनिस्ट पार्टीहरू छ त्यसले जातीय समस्या पनि नेपालको एउटा समस्या हो भनेर जसले बुझ्दैन, जो जातिहरूको मुक्तिको आन्दोलनको आवाज जसले जुन पार्टी कम्युनिस्ट पार्टी भन्नेले उठाउँदैन त्यो कम्युनिस्ट पार्टी हुन सक्दैन। त्यसैले नेपाली कम्युनिस्ट पार्टीले त्यसलाई चाहिँ अब नपछ्याउने हो भने, त्यसलाई चाहिँ त्यो विचार अथवा जातीय मुक्ति आन्दोलनलाई आत्मसात नगर्ने हो भने त्यसलाई पनि हामीले मानिराख्नुपर्छ, ढोगिराख्नुपर्छ भन्ने चाहिँ छैन। तर मलाई लाग्छ
तर भोलि त्यो स्थिति आयो भने
सचेतापूर्वक पार्टीले जातीय आन्दोलनलाई संयोजन गर्ने कुरा र जातीय आन्दोलनलाई सङ्गठित गर्ने कुरा, जातीय आन्दोलनको आवाजलाई अगाडि बढाउने कुरा नगरिकन समाजवादमा मलाई पुग्ला जस्तो लाग्दैन। त्यसैले नेपाली कम्युनिस्ट पार्टीको उद्देश्य समाजवादको आधारभूत आधारलाई तयार गर्ने भए हुनाले जातीय मुक्ति आन्दोलनहरूलाई समेटेर जानुहुनेछ भन्ने मेरो आशा छ।
आशा मात्र, तर भोलि त्यो कुरा चाहिँ हुन्छ कि हुँदैन तपाईँ नै दोधारमा हुनुहुन्छ।
गरौँ न आशा गरौँ, हुँदैन भने हामी अगाडि बढ्छौँ।
यो कुरा पक्का हो।
एकदम पक्का हो। किन भन्यो भने यति तामाङ जातिहरूको आवाजलाई लिएर हामी जसरी साँच्चीकै भन्यौँ भने हामीले 10 वर्ष जनयुद्धमा हामीले जुन गऱ्यौँ नि, स्वायत्त सरकार अब जनसरकारहरू हामीले बनायौँ नि, हो, त्यसलाई हामीले पुनर् अब तामसालिङ प्राप्ति गर्ने भने त हाम्रो मोर्चाको महाधिवेशनको चाहिँ म्यान्डेट छ, नारा छ, त्यो नारा त हामीले सफल नहुनेसम्म हामी त अगाडि बढिरहेको छौँ। पार्टीले लिन्छ लिँदैन त्यो अर्को कुरा होला, तर हाम्रो मागलाई पार्टीले पुरा गर्दैन, पार्टीले आत्मसात गर्दैन भन्यो भने हामीले त्योबाट पनि हामीले सचेततापूर्वक विद्रोह गरेर हामी अगाडि बढ्न।
तपाईँ पार्टीले पुरा गर्छ भनेर कसरी विश्वास गर्नुहुन्छ? नेवा तामसालिङलाई त तपाईँ बागमती प्रदेश बनाइसक्यो भने तपाईँको जुन खालको म्यान्डेट छ भन्नुभयो नि, त्यो त तुइसक्यो नि त।
होइन, त्यो त यस्तो छ, माओवादी पार्टीले मात्रै चाहेर त्यो बन्दैन थियो, हो, सबै राजनीतिक पार्टीहरूले चाहनु पर्थ्यो। हामीलाई यति छ, यति भन्छौँ कि नेपाली सबै जनतालाई, बागमती प्रदेशमा रहेको अथवा नेवा तामसालिङमा रहेको जनताहरूलाई म के आह्वान गर्न चाहन्छु भन्यो भने जसको अग्रगामी विचार छ, नीति छ, योजना छ, त्यसलाई आत्मसात गर्दै वैधानिक हिसाबले भोट गरेर, भोट दिएर हो विजय प्राप्त गरौँ र हामी नेवा तामसालिङ स्थापना वैधानिक हिसाबले हामी गर्न सक्छौँ। त्यसको निमित्त चाहिँ म आह्वान गर्न चाहन्छु। यसको फोकसको कुरा चाहिँ के हो भने हाम्रो साङ्गठनिक हिसाबले मोर्चाको हिसाबले अहिले सोचेको भनेको हामीले युवाहरूलाई नै आत्मसात गर्ने हो। म त के भन्छु भन्यो भने हाम्रो तामाङ राष्ट्रिय मुक्ति मोर्चा, हाम्रो जुन मोर्चा छ नि, जसले जेनजी आन्दोलनले स्थापित गरेको जेनजी आन्दोलनको माग छ, त्यो पुरा गर्नेलाई हामी आत्मसात गर्छौँ। कुरो बुझ्नुभयो नि? हो, त्यसैले हाम्रो पार्टीले भन्दैछ कि जेनजीको माग र हाम्रो पार्टीको माग एउटै हो, त्यसैले हामी जेनजीको मागलाई आत्मसात गर्दै अगाडि बढ्न तयार छु भनेर नेपाली कम्युनिस्ट पार्टीको श्रद्धेय संयोजक कमरेडले बोलिराखेको हुनाले हामीलाई विश्वास छ उहाँले त्यो वचन पुरा गर्नेछ। र आगामी दिनमा हामीले यो त धेरै टाढा छैन नि त, हो, अबका 2 महिना अथवा 1-1.5 महिनामै हामीले थाहा हुने कुरा छ कस्तो युवाहरूलाई ल्याउँदैछ, कसरी युवाहरूलाई अगाडि बढाउँदैछ। हाम्रो माग चाहिँ के हो भने युवाहरूलाई अगाडि बढाउनुपर्छ,
भोलि युवालाई जेनजी पुस्तालाई पार्टीले टिकट दिएर पठाउँछ त।
दिनुपर्छ, दिनुपर्छ। मेरो माग त्यही हो नि त, दिनुपर्छ हो। ठ्याक्कै अब चाहिँ जेनजी भन्ने ढङ्गले मेरो चाहिँ के हो त भन्यो भने युवा पिँढीलाई राजनीतिक हिसाबले प्रोत्साहन गराएर अगाडि बढाउनुपर्छ। चुनाव त जित्ने हार त हुन्छ, तर फल्ना भए उठ्थ्यो जित्थ्यो भन्ने कुरा होइन। फल्ना भए जिताउनका लागि चाहिँ युवाहरूलाई अगाडि बढाउनुपर्छ भन्ने चाहिँ हुनुपर्छ। मलाई लाग्छ अहिले चाहिँ सबै बुढापाका राजनीतिकहरूको सबैको चाहिँ के देखिन्छ भन्यो भने युवाहरूलाई नै अगाडि बढाउनुपर्छ भन्ने देखिया छ। तर के के अब मानसिक हिसाबले अब चाहिँ अब सांस्कृतिक हिसाबले हिजोकै परम्परालाई ठान्ने दलहरू पनि छ। मेरो अनुरोध छ त्यो दलहरूले पनि त्यसो नठान्नुहोस्, युवा पङ्क्तिलाई अगाडि बढाऊ, यो देशलाई नयाँ दिशामा अगाडि बढाउँदै नयाँ निर्माणमा अगाडि बढाउँ भन्ने छ। पौष ५ गतेको लागि चाहिँ हाम्रो मोर्चाको तर्फबाट यो प्रदेश कमिटी र जिल्ला कमिटी र गाउँ कमिटीहरू, वडा कमिटी समेतले सबैले अति हाम्रा तामाङ समुदायका सबै तामाङ दाजुभाइ कमरेडहरूलाई चाहिँ सहभागी गराउनका निमित्त सबै निकायका मोर्चाका कमरेडहरूलाई निर्देशनकै रूपमा यो आह्वान गर्न चाहन्छु। 5 गते सशक्त ढङ्गले सहभागी बनाऊ।